लु गाउँले अब हामी जोखम जानु पऱ्यो भनेको होइन। ल साथीहरू गुड मर्निङ, सेवा नमस्कार। अनि आज पनि सानो छोटो मिठो ब्लग लिएर उपस्थित भएको छु। आज चाहिँ म मेरो साथी उतासँगै बसेको साथीको घर आएको छु होइन। धेरै दुःखले आयो, बाटोमा देखाउन सकिनँ, बाटोमा देखाउन चाहिँ मेरो हेलमेटको क्लिप चाहिँ झरेर हराएछ, त्यही भएर मैले क्लिक गर्न सकिनँ। त्यही भएर म चाहिँ आज यहाँ साथीको घर आइपुगेपछि चाहिँ भिडियो गरिरहेको छु होइन। हामी चाहिँ त्यो तलतिर चाहिँ लेटाङ, यो चाहिँ ठ्याक्कै वारङ्गी कति नम्बर, 7 नम्बर क्या हो, लेटाङ 7 नम्बर पर्दो रहेछ। लेटाङ 7 पितलुम्बा भन्ने गाउँ रहेछ होइन। त्यसपछि चाहिँ म यहाँ भिडियो गरिरहेको छु होइन। गाउँ चाहिँ एकदम रमाइलो रहेछ, यस चिसो डाँडामा यस रमाइलो छ, चिसो छ, तर घाम तापमा चाहिँ एकदम रमाइलो भइरहेको छ होइन। घाम लास्टै राम्रो आइरहेछ, त्यही भएर यताको भ्यू चाहिँ यस्तो छ। तपाईँको यताको चाहिँ एकदम चाहिँ इन्कमको स्रोत भनेको चाहिँ कुचो के होइन, कुचो भयो, कुचो कस्तो राम्रो राम्रो रहेछ होइन। यस हामी चाहिँ त्यो पल्लो डाँडाबाट उँधो हुँदै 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 तलबाट आएको, यहाँ हुँदै यता हुँदै यताबाट आइयो। अब ठिकै छ। यहाँको चाहिँ लेटाङ 7 पितलुम्बाको इन्कमको स्रोत भनेको चाहिँ तपाईँको कुचो भन्छ, अनि तपाईँको अलैँचीहरू चाहिँ धेरै नै प्रशस्तै मात्रामा हुने रहेछ होइन। यहाँको तपाईँको मुख्य बजार भनेको चाहिँ लेटाङ बजार नै हो। त्यो भएको कारणले बुढो कराउँदै आयो है त। अब म यसो घरतिर जान्छु। मान्छे हल्ला गर्दै आइरहेछ। इयरफोन माइक नलाएर अलिक हावाको सासी आइरह्यो होला। ल ठिकै छ,
जान्छ कि भनेको त माथि ढुङ्गै ढुङ्गा आउने ढुङ्गा रहेछ नि त पुरै।
लु जाउँ बिरेको घरमा जाउँ।
जाउँ ल जाउँ।
झन् कस्तो दामी छ पर।
यो बुढो चाहिँ हो है, यही बुढो हाम्रोसँग बस्ने। ल ल हाम्रो गाउँले
हालत खराब छ, धुलै धुलो है।
अनि ठिक छ।
अब जाने कि नजाने पर चिया बगानमा?
कहाँ जाउँ न, ल त्यस्तो टाढो होइन होला नि त, नजिकै होला नि, जाउँ जाउँ।
कहाँ? कति टाढो? अब लगभग अब म त पुग्छु 40-45 मिनटमा त।
तपाईँहरू कम्तीमा 4 घन्टा चाहिँ लाग्छ, 4 घन्टा चाहिँ लाग्छ तपाईँहरू।
नजाउँ, 4 घन्टामा पुग्दैन होला।
होइन पुग्छ।
कम्तीमा हामी नै 2 घन्टा झन्डै लाग्छ, 1.5 घन्टा लाग्छ हामीलाई।
कतिमा आइपुग्यो यहाँ?
कति घन्टा?
चियाबारी पुग्न
1 घन्टा 25 मिनट आइएछ भनौँ तर
हामी यहाँ यस्तो राम्रो
हुन्छ।
आइयो।
बाटोमा त त्यत्रो लाग्यो, 4 घन्टा नजाउँ नजाउँ।
पर त राम्रो छ नि त लाटी। बुधबारे कटेपछि त पिच हो नि त।
ए पर बुधबारेसम्म गाह्रो हुन्छ नि,
बुधबारेदेखि त पिच छ।
ए बुधबारे पनि पुग्नुपर्छ?
होइन, यो बाटो त जान सक्नुहुन्न, यो बाटो पनि जान्छ कि
अब यताबाट छ नि सर्कट, गाउँलेले सक्दैन, सक्नु पऱ्यो नि त गाउँलेले।
यो बाटो त जान सक्नुहुन्न।
सक्छ?
म त उठाउ खुट्टा उठाउ ठाडो पार्दै पनि कुदाइहाल्छु नि।
यी यस्तो खुकुरी बोक्नुपर्छ अनि मात्रै सक्छ।
अघि नै उहाँ त्यो ढुङ्गा थिएन खापेको त्यो केराघारीमाथि म पनि अरू रोकिनु पर्यो अब त्यहाँ।
होइन त्यस्तो साह्रो छैन अब त।
होइन बटाएर त हिँड्थ्यो होला बुढो।
त्यो ग्राभेल छ नि त।
ए
नजाउँ दाजु, त्यस्तो नजाउँ।
होइन जाने नै त्यतै हो। गाउँलेलाई लानु पर्यो नि,
म हिँड बुढा हिँड, बेलुका बास बस्नुपर्छ उतै।
त्यतै हो। खाना साना खाउँ,
अनि इस्कुस कहाँ बोकेर जानु?
होइन भरे आएर यता आउने नि, अनि यतै नि।
भरे घुर्ने यतै उता ए ल यतै आउनु।
यतै आउने हो।
बाटो नै यही हो, राम्रो नै बाटो
पिच लेटै छ नि
इस्कुस लिएर
यही हो।
त पर।
जाने, इस्कुस रहेछ।
बाटो सजिलो छ दाइ,
उताबाट त कहाँ
यस्तै हो पहाडको। यो त राम्रो पो त, पिच पो त पहाडको।
यो त राम्रो हो नि, माथि अझै उयोमा अलिकति
आमामामा बर्खमा आउनुपर्छ यहाँ त मान्छे त ठाउँको ठाउँ।
म त काबु खायो।
फुर्केटाको बाटो जानु।
फुर्केटारोबाट गयो भने त यस्तै कुदाउनुपर्छ त, यस्तै ढुङ्गामा, यस्तै
हामी 2 दिनमा मात्रै पुग्नु।
हैट त्यस्तो ढुङ्गा लानु।
डबल चाहिँ सक्दिनँ, सिङ्गल त सक्छु म।
ठ्याक्कै यस्तै।
डबल त लोड हुन्छ नि गाडी, भत भत लच्किन्छ, लच्केपछि टिकटै टुटिहाल्ने।
स्कुल रहेछ होइन, यो वारङ्गी लेटाङ 7 कुत्लम्बाको स्कुल माध्यमिक विद्यालय। यो स्कुलको नाम चाहिँ लक्ष्मी माध्यमिक विद्यालय 49 साल वारङ्गी 7 कुत्लुम्बामा भएको छ। राम्रो रहेछ। तलतिर नयाँ भवन रहेछ होइन। तलतिरको भ्यू चाहिँ हेर्नु न कस्तो दामी क्या, पुरै नै। लु हामी चाहिँ यता हेर्दैछौँ।
त्यो ठ्याक्कै पिरो देखिन्छ नि, त्यो बिचको त्यो बगानको बगान चिया बगानको
हो र सागमा चाहिँ कहाँ बुढा मान्छे?
पछि
सागमा उ त त्यो टिन घर देखेको। ल साथी हो, गएको त ऊ बुढासँग चाहिँ म तोरीबारी दामी फुलिसकेछ, फलिसकेछ। ऊ त्यो पर टिन घर देखेको त्यो सागमा हो।
सापमा त्यसलाई सापमा त भन्दैन कि, सापमा छ त्यो उयो त्यो सेतो त्यही
अहिले जाउँ, अहिले जाउँ। रमाइलो रहेछ होइन। ओहो, ए यहाँ टावर भनेको कता हो?
के फलिरहेको छ।
टावर
कस्तो
समला डाँडा कता हो?
समला त पर कथा हो, अघि गुवाबारी उयो माथि चढेपछि माथि
ए त्यो कालोपत्रे जाने बाटो कहाँसम्म गएको छ त्यो कालोपत्रे?
सिमेन्टको अगाडि
यो के के बोट हो यो?
नस्पति रुख चाहिँ
फलेको छैन? ए रुजा छ। ऊ त्यो माथि बाटो भनेको चाहिँ कहाँ जाने?
त्यही भएर जाने बस्छ। जाँदाखेरि भरे गइयो भने त्यो गएर त्यो भिरबाट आयो उता क्रस।
ए टाढो घुम्नुपर्ने रहेछ। पुग्नु त पुगिन्छ, फर्किन भ्याएन। फेरि हामी तल पनि पुग्नुपर्छ।
अझै
यहीँबाट ल
अलिकति
फुटबल खेल्ने गिरन अरे, स्कुलको गिरन हो यो। राम्रो रहेछ।
फुटबल खेल्थ्यो सबै मौलामा त आज बच्चाहरू सबै झऱ्यो नि त पढ्नलाई होइन, भलिबल खेल्छ।
जस दृश्य चाहिँ एकदम रमाइलो छ साथीभाइ हो होइन। ठिक छ। यहाँबाट के देखिन्छ दृश्य? खोइ त देख्दैन केही दृश्य।
त्यो तल त्यहाँ पुरानो घरहरू पनि भएको छ।
गोल खेल्ने गिरन चाहिँ यहाँ रहेछ साथी हो होइन। भलिबल त यहाँ खेल्दो रहेछ होइन। भलिबल खेल्ने यहाँ रहेछ। जस
ओ गाउँले उसले लाग्छ नि।
कुरो थाहा छैन। ल ल बुढा मान्छे गर्लङ गर्लङ हल्लेर हिँडिरहेछ। कुखुराको बोट हेर्न सक्नुहुन्छ है। यहाँको मुख्य इन्कम आश्रित अम्लिसो है। यहीँको कति हो कति अम्लिसोको बारी छ है। कस्तो दामी फुलिरहेको छ अम्लिसो। ल चिप्लेर झर्छ बुढा मान्छे यार, दामी रहेछ। ल यो डाँडा चाहिँ कुन गाउँ यो?
मलबासी मेरो बारी उयो त खल्लेतिर देखिन्छ नि, त्यहाँ छ बाख्रा गोठ तल छ
ऊ त्यो केरा भएकोमा
यहाँ मेरो डाँडा।
त्यो त।
केरा हो त्यो त जङ्गल छोडेको अहिले यता मात्रै छ ऊ यहाँ गट्टा देखिन्छ
ल यो हामी आएको बाटो चाहिँ त्यो रहेछ होइन।
त्यो हो। ऊ त्यहाँदेखि गएर ऊ त्यो हो स्कुल देखिने, त्यही सेतो त्यही त चढेर आएको।
यो पनि तल्लोपट्टिको ए आएर उम्ले टाढ त होइन।
कुम्लेटार यहाँ छेलेको छ। ऊ त्यो सिमाना कुम्ले यो
यस ल रमाइलो रहेछ। यता चाहिँ ऊ त्यहाँ आएको थिएँ क्या कहिले बिहेमा। खै
बिल्डिङ हेर्नु नि पारी कत्रो बनाएको छ बाटो ऊ
खै यता टावर छ क्या?
पर टावरको छेउमा
त्यो गाउँ के अरे यो
त्यो त के अरे किसेटार
यति तल आएको होइन हौ हामी। मलाई लाग्छ ऊ त्यो चाहिँ होला हौ साकमा, ऊ त्यो चाहिँ, ऊ त्यो
त्यही हो। साकमा यिनीहरू सबै हो, यिनीहरू सबै साकमा हो।
म ऊ त्यो ठाउँमा चाहिँ आएको जस्तो लाग्यो।
ऊ यहाँ स्कुल पनि त्यहाँ छ त
ठिक छ ल। साकमा यो हुँदै 6 नम्बर बुधबार होइन?
जान्छ।
रमाइलो रहेछ
तर यो धेरै जस्तो केराबारी ऊ यहाँ डाँडादेखि पल्लोपट्टि केराबारी पसिजान्छ नि त
32 जुरे कहाँ हो?
त्यही त हो।
32 जुरे कहाँनिर?
बत्ती सूर्य त्यही त हो त नि, 25 सूर्य नि त हो।
त्यही टावर भएको
त्यही यिनीहरू नै हो बत्ती सूर्य, ऊ त्यो डाँडाहरू
त्यो भिरमा दुईपट्टि भिर भएको चाहिँ कताबाट हो?
त्यही त हो। त्यो त अलिक छेलेको छ, एउटा त्यहाँदेखि तल केराबारी पसिजान्छ।
त्यही साकमाबाट आउँदा पनि भेटिन्छ त्यहाँ,
भेट त्यही बाटै त्यही छ नि,
अनि केराबारीबाट आउँदा
केराबारी पनि निस्किन्छ त्यहाँ पनि भेट्छ।
त्यहीँ भेट्छ।
यो लेटाङदेखि आएर यस्तो भयो, परदेखि आएर त्यहाँ जोडिन्छ।
त्यहीँ त्यहीँ जोडिन्छ। बाटो त राम्रो रहेछ है। त्यहाँदेखि हेरौँ न अम्लिसो बाबा, पैसा त कहाँ राख्छ हौ बुढा? पैसा कहाँ राख्छ यत्रो?
पर भित्तामा हेर्न यो के अम्लिसो, त्यो पाखा सबै अम्लिसो हो। ऊ यहाँ तल यो त्यो यो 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 सब अम्लिसो नै अम्लिसो, त्यो भित्ता सबै अम्लिसै हो। के गाउँलाई भन्छ,
त्यत्रो पैसा कहाँ राख्छ त बुढा?
सब अम्लिसो मात्रै पो छ त, सातवटा सात मात्रै।
अम्लिसो त बाबा
यो सबै अम्लिसो हो यिनीहरू सबै। त्यो जङ्गल अब घामले अलिक छेलेको छ, एकछिनमा राति यो घाम डुबेपछि देखिन्छ सबै।
रमाइलो रहेछ। ल साथीहरू, अब हामी चाहिँ ऊ माथितिर साथीसँग निक्ल्यौँ है त। यहाँबाट खानासाना खाइयो। ए बुढा मान्छे घर आइरहेको छौँ है। ल ठिक छ, हाम्रो बुवा हुनुहुन्छ। ल
के
अब हामी त्यतिर लाग्यौँ। यहाँको यो चाहिँ झन् राम्रो आउने रहेछ।
गराङ्गी थाक्छ कि के मलाई ठिक होइन फेरि।
ल अब म माथितिर गएर भिडियो गर्छु है त। हेलमेटको क्लिप नभएर आज दुःख पाइयो, ठिक छ अहिले। ल साथीहरू, हामी चाहिँ यो सुके पोखरी भन्दो रहेछ यो ठाउँलाई। सत्यदेवी मन्दिर, भेडा पर्यटक क्षेत्र, साथी पिकनिक स्थल, यस कार्य क्षेत्रको लेटाङ 7 वारङ्गी लेखेको रहेछ।
हामी चाहिँ सरर सुके पोखरी आइपुगेछ है ल।
ल ल साथीहरू, अब हामी चाहिँ छौँ होइन, उहाँ मेरो दुईजना दाजु भाउजू, यहाँ
सुके पोखरी
बिहान आयो भने
दाजु भाउजू मित्र, म चाहिँ यहाँ छु होइन।
भेडे डाँडा पर्यटन क्षेत्र यहाँ त
देखिरहेको
सुके पोखरी रहेछ होइन। यो भित्र यता जानु मिल्छ मिल्दैन?
किन मिल्दैन हौ?
जाउँ न त। योबाट चाहिँ 6 नम्बर बुधबारे पुगिन्छ अरे, नजिकै छ अरे भन्ने भए कुरो चाहिँ भइरहेछ होइन। तर हेरौँ के कसो छ।
यहाँ तामाङको यो तल हामी चाहिँ तल वारङ्गीदेखि चढ्यो नि सबै, त्यो सबै तामाङ बस्ती यिनीहरू सबै।
ल राम्रो रहेछ यो। अब यो कहाँदेखि चाहिँ पर्छ धनकुटा?
बुधबारे पुगिन्छ अरे उकालो।
धनकुटा कहाँ पर्छ?
धनकुटा ऊ यहाँ चाहिँ
उही माथिदेखि
धनकुटा उता
त्यहाँ उयो पल्लो डाँडाबाट धनकुटा। ल ठिक छ, पल्लोबाट।
त्यो पारीको डाँडा के हो?
ल
त्यो डाँडा धनकुटा पर्छ।
त्यो अहिलेको गुवाबारीदेखि कालापत्ती सिधै आयो भने त्यो समला निक्लिने बाटो हो। समला
यस्तै यहीँबाट आउँछ, ऊ यहाँ जोडिन्छ पर।
यो बाटोभन्दा राम्रो छ।
राम्रो होइन, अब राम्रो त राम्रो होला, तर नजिक यो नजिक पर्छ,
ए
यो
त्यही भएर गाडीहरू यहीँबाट आउँछ त सबै,
त्यही भएर कि जम्मा
सबै यहीँबाट आउँछ गाडी।
म चाहिँ तपाईँको होइन, मेरो
उकालोमा तातेर होला।
चाहिँ यो सेतो घोडा होइन।
के भयो मोबिल लिक भयो जस्तो सबै
यो त्यो चढेर लिक हुन्छ, त्यो हल्लियो नि त, अब धेरै कुदिरहेको छ। मेरो पनि त्यस्तै त भइरहेको छ त,
के भएको यो? मोबिल लिक त होइन नि?
पहाड चढेपछि होइन।
होइन,
ए अब बुढो
मेरो त मुनि छुन्छ हौ डङ्की डङ यार, कस्तो के भएको यो?
त्यो त्यस्तै होइन, छोइहाल्छ नि यहाँले।
त्यो यस्तो छ नि त्यो
ल म चाहिँ यता सुके पोखरीतिर प्रवेश गरेँ होइन। लु टोल्यो।
स्ट्यान्ड त्यो लच्च लच्च गरेर स्ट्यान्ड।
ल साथीहरू, हामी चाहिँ यो सुके पोखरी भन्दो रहेछ, तपाईँको यो लेटाङ नगरपालिकाको 7 नम्बर वार्ड वाराङ्गीमा पर्दो रहेछ होइन। तपाईँको यहाँ हामी चाहिँ आइरहेको छौँ होइन। मेरो दाजु भाउजू हुनुहुन्छ दुईजना, म चाहिँ यहाँ एक्लै यसरी भिडियो बनाइरहेको छु यो सुके पोखरी होइन। केही रहस्य त होला यसमा, धार्मिक स्थल पनि रहेछ। तपाईँको यो बाटो गयो भने चाहिँ 6 नम्बर बुधबारे पुगिँदो रहेछ होइन। ल ठिकै छ। ल चाहिँ रमाइलो दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ यो ठाउँ रमाइलो गरिरहेछौँ होइन। सुके पोखरीको रहस्य। ल ल सुके पोखरी, पोखरी सुकिसकेको छ, यो भाले पोथेको रहेछ, यहाँ चाहिँ सुकेछ होइन। केही रहस्य होला। ल ठिक छ। रमाइलो ठाउँ दृश्य अवलोकन पनि गरियो, रमाइलो झन्डा फरर फहराइरहेको छ। ल साथीहरू, यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म यो 6 नम्बर बुधबारेमा छु, सायद यता चाहिँ धनकुटा जिल्ला पर्दो रहेछ होइन। अनि योतिर चाहिँ तपाईँको पाँचथरको मिक्लाजुङ गाउँपालिका पर्दो रहेछ, नगरपालिका हो कि गाउँपालिका। यो चाहिँ ठ्याक्कै तपाईँ मिक्लाजुङको 8 नम्बर एरिया पर्दो रहेछ होइन। तपाईँको चाहिँ त्यस रमाइलो नै लाग्यो। जाने बाटो चाहिँ यतै रहेछ, तर हामी यता गएनौँ, अब हामी चाहिँ फर्किन्छौँ यहाँबाट। टक्कसँगले रमाइलो भ्यू आइरहेछ होइन। यो माथिको डाँडाको चाहिँ आर्मी क्याम्प रहेछ होइन। यो चाहिँ 6 नम्बर बुधबारे हामी चाहिँ यहाँसम्म आएको छौँ। अब हामी यहाँबाट फर्किन्छौँ। ल यसो एकदम रमाइलो भ्यू रहेछ। ल साथीहरू, म चाहिँ ठ्याक्क अहिले 6 नम्बर बुधबारेको बजारमा छु। स्तम्भ बन्दै रहेछ, के को बन्ने हो भन्ने कुरा चाहिँ थाहा भएन। र यहाँसम्म घुम्दै घुम्दै यहाँ आइपुग्यो होइन। अब लगभग हामी फर्किन्छौँ होला। यता चाहिँ तपाईँको पाँचथर मिक्लाजुङ जाने बाटो रहेछ, पाँचथरको मिक्लाजुङ होइन। हामी चाहिँ त्यो पल्लोपट्टि डाँडाबाट आएको भने ठिक छ। अब हामी लाग्छौँ होइन। कहाँ लु जाउँ। अनि तपाईँको ग्यारेज चाहिँ ग्यारेज रहेछ। यो बाटो चाहिँ तपाईँको धनकुटा जिल्लाको बेलेटा निक्लिन्छ यो बाटो रहेछ होइन। यताबाट चाहिँ धनकुटा बेलेटा निक्लिने बाटो होइन। अनि यता चाहिँ मिक्लाजुङ जाने रहेछ। अनि हामी चाहिँ यताबाट यो मूलबाट सिधा गयो भने चाहिँ रबीतिर चाहिँ निक्लिने रहेछ। अब हामी चाहिँ यता छड्केर लाग्छौँ है त। ल साथीहरू, दिनको 2 पनि भइसक्यो, अब हामी फर्किन्छौँ है त। ल अब हामी चाहिँ फर्क्यौँ है त, यहाँबाट लाग्यौँ हामी यता। अब चाहिँ बुढाले बन्द गरिसके। ल है त। ल त्यस राम्रो ठाउँ छ, चिसो एकदम, गर्मीमा चाहिँ ठिकै हुन्छ। ल ल साथीहरू, अब बाटो चाहिँ यही रहेछ होइन। तपाईँको यो बाटो चाहिँ पाँचथरको रबी हुँदै राँके जाँदो रहेछ होइन। हामी चाहिँ अब यताबाट लेटाङ झर्छौँ है त। ल नास्ता सास्ता खाएर हामी चाहिँ झर्छौँ। ल रमाइलो लाग्यो, दोस्रोचोटि हो मेरो यो होइन। ल ठिकै छ, ओके। अब
थकाइ लाग्यो क्या
फेरि उकालो चढ्नु छ बुढा। यहाँ यो त्यति त हो,
ल यहाँ चाहिँ नास्ता खाने टोलीहरू।
उकालो होइन, ओह्रालो कसरी जानु?
एक मिनट त हो।
के
के ल अब हामी यहाँबाट लाग्यौँ, नास्ता पनि खाइसक्यौँ होइन। यहाँबाट अब हामी चाहिँ लाग्यौँ है त। ल साथीहरू, अब गएर बुढाको घरमा एकछिन बसेर झर्छौँ ओह्रालो है त, सब्जीहरू झार्नुपर्ने छ। ल साथीहरू, हामी चाहिँ यो वारङ्गी भन्ने ठाउँमा आइपुगेछौँ। आजभन्दा म 15 वर्ष अगाडि आएको थिएँ हिँडेर होइन, आज चाहिँ बाइकमा आएको छु होइन। यो वाडा कार्यालय हो, ल ठिक छ त्यसो भए।
खेलुवा नाच्छ जाते ना
ल स्कुल रहेछ यो। पहिले यो स्कुल थिएन नि म हुँदाखेरि, ऊ यो स्कुल मात्रै थियो, यो मात्रै थियो।
यो र यो एउटा
यो र यहाँ एउटा भाटाको थियो जस्तो लाग्यो, काठको, यो थिएन नि।
गोलो थियो यहाँ
यत्रो भइसकेको रहेछ होइन। महेन्द्र माध्यमिक विद्यालय टोइलेट यता रहेछ। माथि वारङ्गी मन्दिर चाहिँ देखिरहनु भएको छ होइन। जस रमाइलो लाग्यो। धेरै सालपछि चाहिँ म यहाँ आएँ घुम्न होइन। जाने रहर त होइन, त्यही पनि यहाँ हाम्रो लुङ्गाको घरमा आउँदा यसो चस्स हेर्दै म त कस्तो रहेछ भन्ने हेतुले यहाँ चढेर आएको छु। म त्यस्तो प्रार्थना गर्ने हिसाबले त आएको होइन। ऊ पर देखेको चाहिँ
मलाई त्यही त
समला डाँडा होइन। त्यसको भर्याङ चाहिँ कहाँनिर हो?
त्यही त्यो उकालो चढेर
त्यो टावर भएकोतिर हो।
म त पुगेको छैन, त्यही त हो। त्यो बरगाछीदेखि माथि जाने बाटो त्यही हो।
ल ठिक छ होइन। यो वारङ्गीको भन्दा धेरै अगाडि आएको थिएँ कि, अब पूजा गर्ने हेतुले त म आएको होइन होइन, तर पनि मेरो मन्दिरतिर पस्ने त हुँदैन, त्यही पनि पूजापाठ गर्नु हुँदैन, बाहिरबाट यसो हेरिदिउँ भनेर म यहाँ आएको छु होइन। स्कुलहरू धेरै डेभलप भइसकेछ, खुसी लाग्यो। आजभन्दा 15 वर्ष अगाडि आउँदाखेरि अलिकति विकटै थियो त्यो बेलामा, तर अहिले चाहिँ अलिकति ऊ रहेछ कि यस धेरै विकास भएको रहेछ। यसरी नै विकास हुँदै जाओस् होइन। वारङ्गी गाउँपालिका होइन, लेटाङको 7 नम्बर होइन यो, वडा 7 नम्बर। यता चाहिँ के हो यो?
तिन कटेरी
तिन कटेरी हुने यो हो, तिन कटेरी ए तिन कटेरी स्कुल हो।
स्कुल पर छ,
ल ठिक छ, यो रमाइलो ठाउँ रहेछ।
माथिको स्कुल माथि थियो नि अघि होइन, त्यो भेडा थियो नि
ल पहिले चाहिँ आजभन्दा 15 वर्ष अगाडि, लगभग 15-17 वर्ष अगाडि म यो बाटोबाट हिँडेर आएको थिएँ। म बिरामी पनि भएको थिएँ होइन। आज चाहिँ यहाँबाट म घुमेर माथि हुँदै आज चाहिँ हामी यहाँ दर्शन गर्न त होइन, तर त्यस्तरी चाबी रहेछ नि त।
तल्लोपट्टि झन् राम्रो बनाएको छ, सिँढी छ तल,
ल यस्तो यो चाहिँ तलै पुग्छ बजार,
यो तल बाटोमा झर्छ
यही त्यहीँबाट जाउँ न त अहिले।
हाम्रो गाडी पर छ।
त्यसपछि
यता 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 यो छेउछेउबाट बाटो छ यता यता यो छेउमा एकछिन चाबी लगाएको छ,
ल आज साह्रै राम्रो। धेरै वर्ष अगाडि आएको थिएँ म एकचोटि मठ मन्दिरतिर त।
पर सिँढी छ, त्यहाँदेखि तल तलै बाटोमा झर्छ,
जस म आएको यही हो, तर हामी चाहिँ तल्लोपट्टिबाट आएको थियौँ क्या।
तल्लोपट्टि छ त बाटो परबाट आउने, त्यो गेटै पर छ चढ्ने ठाउँ
ल ठिक छ, नजाउँ ल। चाबी लगाएको रहेछ होइन। यस भिडियो एकदम रमाइलो छ। ल यो चाहिँ ठ्याक्कै तपाईँको लेटाङ 7 वारङ्गी पर्छ। पहिले चाहिँ के गाविस पर्थ्यो
वाराङ्गी नै हो।
तपाईँको? ल ठिक छ, घुम्दै घुम्दै फेरि आयो, खुसी लाग्यो। ल साथीहरू, यो चाहिँ ठ्याक्कै लेटाङ 7 वारङ्गी होइन। पहिले धेरै पहिला आएको, यहाँ चाहिँ अहिले चाहिँ यस्तो धेरै डेभलप भइसकेको रहेछ, खुसी लाग्यो। यसरी नै डेभलप हुँदै जाओस्, रमाइलो लाग्यो।
हेलमेटै ल्याइदिएन हौ, शङ्कर
ल अब हामी झर्छौँ है त।
हेलो ओ गाउँले जाने होइन?
ल जाने अब, एकदम दामी बबाल।
ल आज कस्तो भयो भ्रमण? बब्बाल होइन?
ल ठिक छ एकदम।
ठिक छ नि? ए यहाँ हेर्नु, दमकबाट आउने गाडी, दमकबाट, दमक कम्प्युटर पार्क अब यहाँ भएर उहाँ उताबाट जाने रहेछ।
दमकबाट आएको यो? ए लेटाङबाट? ए दमकको यता लेटाङबाट पो आउँछ? ए ल
पनि सबै नुहाएर
त्यो फेरि बारकोटे मात्रै हिँड्छ नि यो बाटो, थाहा छ?
हो र।
तलबाट हिँड्दैन नि, बारकोटे जान्छ।
ए ल साथी हो, अब हामी चाहिँ स्कुस टिप्न लाग्यौँ। ल इस्कुस लागेर जाने भइयो हाम्रो साथी घरबाट, बुढा मान्छेको घरबाट। ल
कहाँ सधैँ आउँछ।
ल
अनि राजा भन्यो भने चाहिँ फेरि रोकिन्छ, केही गर्दैन।
ल ल साथी हो, हामी चाहिँ इस्कुसको टिप्न लाग्यौँ डोकोमा। हो बुढा मान्छे टिप्दैछ।
बाजीको सुँगुरको दुईटा घाँटी
ल ल ठिक छ। अब इस्कुस घारीमा पसेर इस्कुस टिप्न थाल्यो होइन। यता हाम्रो भाउजू र गाउँलेले चाहिँ सिस्नो टिप्दैछन्, म चाहिँ इस्कुस घारीमा पसेर
यता
बसिरहेको छु। ल ल ल इस्कुस टिप्न पनि गाह्रो पो रहेछ हौ। बाँस पनि कत्रो कत्रो हौ बुढा।
कालो बाँस छ त यो भित्तामा
ल ल इस्कुस घारीमा,
गाउँलेको दुईटा घाँटी, सुँगुरको दुईटा बच्चा।
इस्कुस घारीमा, इस्कुस घारीमा इस्कुस टिप्दै हो। ल
के हो?
अप्लेस हेरौँ न, बाबा पैसै पैसा छ बुढा मान्छे, पैसै पैसा छ। रायो साग त मेम्बी भएछ नि त बुढा,
राई साग छ त भाइ, कति लान्छ सर?
खोइ लाने नि एक साग।
यो त बुढो भएको माथि छ नि, तपाईँ यस्तो होइन यहाँ
कहाँ छ अरू? साग लानु पऱ्यो भनेको होइन, साग चाहिँ साह्रै खाउँ खाउँ लाग्दो रहेछ क्या, त्यही भएर साग चाहिँ
त्यो चुवाचेको सुँगुरसँग
चुवाचेको मासुसँग ल लगेर जानु पऱ्यो यार। साग पनि दामी रहेछ यार, बुढा मान्छेले जस मिहिनेत धेरै गरेको रहेछ। सब्जीको के दुःख यहाँ हेर, यहाँ इस्कुस खायो कि खाने कि यो खाने कि साग खाने कि आलु कि। लु गाउँले अब हामी जान्छौँ होइन।
अब हामी जान्छौँ यहाँबाट। भारी लाग्यो इस्कुस साग, तरुल के के पो छ, सिस्नो है।
सिस्नु अनि त्यो अर्को जडीबुटी के अरे, जडीबुटी के अरे, चिराइतो।
अब बाँडको हाम्रो वारङ्गीको
ल
चिराइतोको पोका बोकेर यहाँबाट हामी लेटाङ झर्दैछौँ। हामी ढिलोमा पनि 1 घन्टामा झर्छौँ भन्ने लागेको छ होइन।
ल ठिक छ, ल हो ल ठिक छ।
वारङ्गीबाट बाटो चाहिँ अलिक उपरै अप्ठ्यारो रहेछ, अघि आउँदा पनि थाहा भयो। तर पनि अब अघिको अन्दाजा छ नि त, बाटो यहाँ यस्तो छ भन्ने केही न केही
ल अब चाहिँ बाई बाई।
पर्छ गाउँले।
ल है, ल ल फेरि पनि अर्कोचोटि आउँछौँ अब।
ल है,